डाक्टर साहब, उहाँको बीपी अहिले कस्तो छ अवस्था?
हस्पिटल कहाँ छ नजिक?
दर्शक पनि अहिले देख्न सक्नुहुन्छ, उपसभापति डिपी अर्याल पनि आइसक्नु भएको अवस्था छ, यतिखेर देख्न सक्नुहुन्छ।
खुट्टा समात।
यो भ्रष्ट सरकारलाई रोडमा ल्याएर छोड्छन्। अब तर्सिन्छ, अब थाहा पाउँछ असली रूप।
भेट्दिनँ तर बयान दिन्छु भनिराख्दा 144 घन्टामा मात्र 6 घन्टा पनि बयान लिएका छैनन् यिनीहरूले, 6 घन्टा पनि बयान लिएका छैनन्। र आज बहस गरेपछि निर्णय गरेर फेरि यिनीहरूले 7 दिन म्याद थप गरेका छन्। यिनीहरूले 7 दिन म्याद थप गरेका छन्, म्याद थप गरेका छन् फेरि।
दर्शक पनि अहिले देख्न सक्नुहुन्छ अवस्था, अहिले माहौल तातिसकेको अवस्था छ यतिखेर,
साथीहरू एकछिन, हामी समयमा हौँ,
माहौल तातिसकेको अवस्था छ दर्शक अहिले देख्न सक्नुहुन्छ।
हामी शान्तिपूर्ण विद्रोहमा छौँ, आन्दोलनमा छौँ।
हामीले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यसरी
यिनीहरूले म्याद थप गरेको कुनै पनि आधार, म्याद थप्ने कुनै पनि आधार नहुँदै गर्दा म्याद थप्नको लागि, म्याद थपेर जिम्मेमा राखेर अनुसन्धान गर्नको लागि कि त्यो व्यक्ति खराबयुक्त हुनुपर्छ, त्यो अनुसन्धान लुकाउन सक्ने हुनुपर्छ,
दर्शक अहिले माहौल तातिसकेको अवस्था छ यतिखेर।
कि त अनुसन्धानलाई नचलाएको हुनु पर्यो।
प्रत्यक्ष रूपमा पार्टी उपसभापति डिपी अर्याललाई हामीले यहाँ देख्न सक्छौँ, हामीले प्रत्यक्ष देखाइरहेका छौँ।
यो तिनवटा कुनै पनि यिनीहरूले म्याद थप गरेका छन्। अब यो लडाइँ यो राजनीतिक प्रतिशोध
यहाँ डिपी अर्याललाई हामीले देख्न सक्छौँ दर्शक।
आम नागरिकहरूले बुझिसकेका छन्।
अब प्रहरीसँग आन्दोलन गर्नु पर्यो भनेर यहाँ अवस्था देखाइरहेको छ।
बयान पनि नलिने, म्याद मात्र थपेको थपै गर्ने, आधार पनि नहुने।
हो,
अब यो आन्दोलन म यस
त्यसरी हामीले यहाँ प्रत्यक्ष देखाइरहेको छौँ।
पत्रकार मित्रहरू, तपाईँहरू सबैले लेखिदिनुहोस्, प्रश्न गरिदिनुहोस् सरकारलाई, यो जिल्ला अदालतलाई पोखराले मात्रै न्यायिक ढङ्गले निष्पक्ष ढङ्गले चलाइरहेको छ कि यो जिल्ला अदालतलाई पनि बालकोटले चलाएको हो? कि यो न्यायिक प्रक्रियालाई सिंहदरबारले चलाएको हो कि बालुवाटारले चलाएको हो? अब यो आन्दोलन देशभरि फैलाउँछ, देशभरिबाट नागरिकहरू निर्णायक आन्दोलनमा उत्रिनुहुन्छ।
माहौल तातिसकेको अवस्था छ यतिखेर दर्शक, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतिखेर हामीले प्रत्यक्ष देखाइरहेका छौँ।
अब भ्रष्टाचार विरुद्धको निर्णायक आन्दोलन हुन्छ, निर्णायक आन्दोलन हुन्छ, भ्रष्टाचार विरुद्धको निर्णायक
र यो गाडी पनि अगाडि बढिसकेको अवस्था छ।
यति बेला तपाईँहरूले
अब माहौल तातिसकेको अवस्था छ यतिखेर हामीले प्रत्यक्ष देखाइरहेको
बयान पनि
लामिछानेलाई अदालतले म्याद थप गरेसँगै यति बेला रवि लामिछानेको समर्थकले भने प्रहरीको घेरा तोडेर अदालततर्फ जान थालेका छन्। दर्शकवृन्द, ताजा दृश्य हेर्नुहोस् तपाईँहरू।
साथीहरू, उत्तेजित
यहाँ देख्न सक्नुहुन्छ दर्शक, हामीले प्रत्यक्ष देखाइरहेको छौँ। आज अदालत पुगिसकेको अवस्था छ यतिखेर। दर्शक, हामीले प्रत्यक्ष देखाइरहेको छौँ। अहिले राष्ट्र ब्याङ्क चोकबाट अदालततिर लम्किसकेको अवस्था छ यतिखेर देख्न सक्नुहुन्छ।
नागरिकहरू, हामीलाई तपाईँहरूको साथ चाहिएको छ।
अहिले प्रहरीको ब्यारिकेड तोडेर र यो अदालततिर अगाडि बढिसकेको अवस्था छ यतिखेर दर्शक।
हामीलाई
निषेधित क्षेत्र सरकारले घोषणा गरेको थियो र अहिले हेर्न सक्नुहुन्छ हामीले प्रत्यक्ष देखाइरहेका छौँ।
जन्मिएको पार्टीको घाँटी निभाउन
सबैजनाले सेयर गरिदिनु होला यो भिडियो।
नलिने, अनुसन्धान पनि नगर्ने, थपेको थपै थपेको थपै गर्ने।
हामीले प्रत्यक्ष देखाइरहेका छौँ। दर्शक, हामीले यो प्रहरीको घेरा तोडेर अगाडि बढिसकेको अवस्था छ यतिखेर। दर्शक, हामीले प्रत्यक्ष देखाइरहेका छौँ,
रूपन्देहीमा जान्छौँ, बर्दियामा जान्छौँ, सुर्खेतमा जान्छौँ, पाल्पामा जान्छौँ, देशैभरिबाट
हामीले प्रत्यक्ष देखाइरहेका छौँ।
निर्णायक आन्दोलनको सुरुवात।
तर अहिले ग्यास फालिएको, के अरे टियर ग्यास, असुर ग्यास भन्छ, यो फालिएको छ, के भन्नुहुन्छ सरकारले?
यो भ्रष्ट सरकारले जनतालाई आतङ्कित पारेको छ। यो आतङ्कबाट जनताहरू डराउने छैन। यो जनताको लडाइँ हो, यो कुनै पार्टीको लडाइँ होइन, जनताको लडाइँ हो। जनताले न्याय लिएरै छोड्छन्। यस्ता आन्दोलन, यस्ता असुल ग्यास योभन्दा पहिला पनि कैयौँ खाए जनताहरूले। यो असुल ग्यास पानीको फोहोरसँग जनता डराउनेवाला छैन।
ए भनेपछि तपाईँहरू न्याय नपाउन्जेलसम्म सडकमै बसेर आन्दोलन गर्नुहुन्छ?
सडकमै बसेर दिन प्रतिदिन पोखरेली जनताहरू सबै आउनुभएको छ। न्याय नपाउँदासम्म पोखरेली जनता लगायत देशैभरिका सहकारीहरूले र अन्य पनि जुन ठाउँमा अन्याय छ त्यहाँ यो अहिलेको अभियानले साथ दिन्छ। हरेक कुराको अन्यायको लागि यो अभियान साथमा छ, भ्रष्ट सरकारको विरुद्धमा छ।
ए भनेपछि सरकार चाहिँ भ्रष्ट हो?
सरकार नालायक, निकम्बा, भ्रष्ट, अब कति भन्ने यो भन्दा दम्ब दम्ब।
के भ्रष्ट?
सरकारले के भ्रष्टाचार गर्यो?
के भ्रष्ट गरेन भाइ? अहिलेसम्म भएका मन्त्रीमण्डलमा हेर्नु न, कतिजनाले चोर भ्रष्टहरू एउटा मुद्दा परेका मान्छेहरूलाई लगेर मन्त्रीमण्डलमा राखेको छ। के छैन उनीहरूको उमा? के के काण्ड छैनन्? 33 काण्ड, 33 इन्टु काण्ड छन्, ती काण्डहरू खोल्न। भ्रष्ट सरकार देश लुटिसकिस्, अब जनता त्यो देश लुटिस् तैँले भनेर जनता माग्न आहा, तिमीहरूलाई नाङ्गे झार बनाएर रोडमा ल्याउँछन्। अब
काङ्ग्रेस एमालेकै ठुल्ठुला नेताहरू सहकारीमा छ, उनीहरूले किन छानबिन भएन?
त्यो त बचाइराखेछ नि, त्यही त बचाइराखेछ। आफ्ना मान्छेलाई बचाउने, जनतालाई भ्रम छर्ने, एउटा रवि लामिछानेलाई निर्दोष मान्छेलाई सहकारीमा केही पनि छैन भन्ने मान्छेहरूलाई बाहिर लिएर आउने, अनि त्यसपछि अन्यायको विरुद्धमा लड्न आउने जनतालाई असुल ग्यास फ्याँक्ने, त्योभन्दा अरू के गरेको छ?
भनेपछि यो एउटा नयाँ शक्तिसँग सरकार डराएको अवस्था।
डराएन त, सरकारले तर्साउन खोज्या होला, जनतालाई तर्साउन खोज्या होला, पोखरेलीवासीलाई तर्साउन खोज्या होला। अब यी पोखरेलीवासीले यो भ्रष्ट सरकारलाई रोडमा ल्याएर छोड्छन्। अब तर्सिन्छ, अब थाहा पाउँछ असली रूप, असली रूप अब थाहा पाउँछ।
यो सरकारले
यो सरकारले असली रूप थाहा पाउँदैछ। अब छोड्नेवाला छैन। जनता ताते, जनताले बुझे, जनताले जनचेतना भइसक्यो। एउटा नालायक सरकारले जीवीलाई राईलाई ल्याउन सकेको छैन। उसको सल्लाहकार, उसको कानुनी सल्लाहकार अहिले राष्ट्रपतिको सल्लाहकार छ, बाबुराम कुँवरलाई लिएर आइज, थाहा हुन्छ बाबुराम कुँवरलाई समात। त्यस्ता व्यक्तिलाई समात्न सक्दैनस्। एउटा न्याय दिने मान्छेलाई त्यो गर्छस्। भ्रष्ट सरकार भन्न चाहन्छु, नालायक, तेरो दम्ब नदेखा, तेरो दम्ब अब जनताले देखाउने छन्, तेरो दम्ब अब जनताले देखाउने छन्।
यो नालायक सरकार विरुद्धको आवाज हो, यो नागरिकको आवाज हो, यो सहकारी पीडितको आवाज हो। अब यो नागरिक डराउने छैन। अब यही सुरु भइसक्यो। अब चितवनबाट सल्केको झिल्को यो पोखरामा पनि सल्किसक्यो। अब यसको अन्त्य हुनैपर्छ। यो नालायक सरकारप्रति घोर भर्सना गर्दछौँ हामी। यो सरकारले जुन दुई तिहाईको सरकारले जुन दम्ब देखाएर आज अश्रु ग्यास प्रहार गरेको छ, त्यसको हामीले खेद प्रकट गर्दछौँ। यो नालायक सरकार विरुद्धको आवाज हो, यो पोखरेली जनताको आवाज हो, यो सहकारी पीडितको आवाज हो।
हस् हस्, धन्यवाद। दर्शक उनीहरूले देख्न सक्नुहुन्छ, पुलिसले फेरि उहाँलाई हानेर अहिले अवस्था घाइते बनाएको अवस्था छ यतिखेर। तपाईँहरू देख्न सक्नुहुन्छ, हामीले प्रत्यक्ष देखाइरहेको छौँ।
पुलिसले हाने हो के? पुलिसले हाने हो।
किन हान्यो पुलिसले?
शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै यसरी दमन गर्न मिल्छ? हामी शान्तिपूर्ण नाराबाजी गर्दै थियौँ। दमन गर्न मिल्छ? प्रहरीले दमन गर्न मिल्दैन। यो खुल्ला गरौँ। प्रहरी दमन मुर्दाबाद। घुसपैठ होला भनेर हामीले साथीहरूलाई बरु नियन्त्रण मुनिबाट हानेको,
पुलिसले बुटले समातेर नै हान्यो।
कहाँ लाग्यो तपाईँलाई?
यहाँ हाल्यो, यहाँ हाल्यो।
प्रहरी दमन मुर्दाबाद।
तपाईँहरूले के गल्ती गर्नुभयो?
हामी उल्टो रोक्नलाई खोजेको हो। हाम्रो साथीहरूलाई संयमित बनाउनको लागि हामी हुर्दङ्गा नहोस्, अरूले नगरून् भनेर चाहिँ हामी फ्रन्ट लाइनमा बसेर ब्रेक गरेर उनीहरूलाई रोकिरहेको थियौँ। तैपनि यति गर्दा गर्दै प्रहरीलाई सघाउँदा सघाउँदै प्रहरीले हामीमाथि बुट बजारेको छ। ब्यान्डेज एउटा लिएर आउनु।
प्रहरीहरूलाई हामीले सहयोग गरेको हो। प्रहरीहरूबाट दमन बस्छ हामीलाई। हाम्रै साथीहरूले भिड नियन्त्रण गर्ने कोसिस गर्नुभएको छ। प्रहरीले उहाँलाई पनि हानेको छ। दुई फायर जति मलाई जहाँसम्म लाग्छ अश्रु ग्यासको मैले साउन्ड सुनेको छु, सिधै आकाशतिर फायर गरेको छ। हाम्रो साथीलाई चाहिँ
प्रशासनको गेटसम्म पुगेँ, मलाई गेटबाट घिसारेर ल्याइयो। गेटसम्म पुगेँ, जिल्ला प्रशासन यहाँबाट अवरोध थियो, तर मैले जिल्ला प्रशासनको गेटसम्म पुगेँ, तर मलाई त्यहाँबाट बुट हानेर घिसारेर ल्याइयो। मलाई बुट हानेर घिसारेर ल्याइयो। खैर केही छैन। रवि लामिछानेमाथि त्यो जुन म्याद थपेको भन्ने सुनियो, अब सरकार ढल्यो, गिर्यो, अब सरकार मर्यो।
फ्रेसमा आउनु पऱ्यो, अलिकति फ्रेसमा आउनु। जुत्ता लगाइदिनु
पानी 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 दिनु, पानी।
यो अलि ओपन गरौँ न, अलि खुल्ला गरौँ न, यता अलि खुल्ला गरौँ न, हावा आउन दिउँ न।
हानेको त छेक्नु पर्यो अब पुलिसलाई।
बुटले एकचोटि मात्र होइन, कतिचोटि हानेको छ यहाँ बुटले हानेको निलहरू हेर्नुहोस् यहाँ।
यसरी हानेछ।
यो नालायक सरकार, यो फासिस्ट सरकार
औँलामा औँलामा घिसारेको छ,
हामीहरू शान्तिपूर्वक थियौँ।
हामी पनि अब हात फर्काउने स्थितिमा आइसकेको छ।
हामी साथीहरूलाई रोकेको हो फेरि, हामी हाम्रा साथीहरूलाई रोकेको हो फेरि। कमसेकम हाम्रा पुलिस साथीभाइ पनि हाम्रै साथीभाइ हो, कृपया नगरिदिनुहोस्। हाम्रा साथीभाइ
हल्का हल्का ग्याप छोडिदिनु है, ग्याप।
नयाँ ब्यान्डेज लगाउँदै पुरानो फाल्दिनु त्यो पुरै।
हजुर।
त्यो हटाएर गरिदिए हुन्थ्यो नि डाक्टर साहब। अनि त्यो पुरानो हो कि त्यो पुरानो हटाइदिए हुन्थ्यो नि।
120/90 थियो, अलि प्रेसर लो भएको छ साथीहरू।
फुत्किन्छ नि त्यो त एकैछिनमा।
केही पनि खाँदैन म, औषधि केही पनि खाँदैन। बरु अस्ति चोट लागेपछि चाहिँ यो पेन किलरहरू अस्ति हिजोबाट अस्तिबाट छोडेँ, यो टाउकोमा चोट लागेपछि अनि भमिट खान नहुने भएको, तपाईँको टाउको दुखेको, टाउकोले पुलिसले टाउकोमा हानेपछि भमिट आउला जस्तो भएको थियो।
फुत्कियो कि फुत्कियो त्यो? फुस्कियो यार, के गरे त्यो?
अनि त्यसपछि अहिले त्यो औषधि चलाउनुहोस् ठिकै हुन्छ भनेर भन्नुभएको थियो।
के भएको उहाँलाई?
अस्ति पुलिसको डन्डी प्रहार भएको, त्यो यहाँ कुरा भएको थियो। अहिले पुलिसको बुटहरू हानियो।
हजुर, के छ अवस्था?
हामीले हाम्रै साथीहरूलाई काम गर्न दिउँ नि यार। यसैमा हानिदिनुहोस्, उहाँले यसैमा फेरि हानिदिन्छ, उहाँले यसैमा घुमाइदिनुहोस्,
उहाँको अवस्था कस्तो छ बीपी अहिले?
यसमा हालिदिनुहोस्।
तपाईँले मात्र
फेरि थपिएको रहेछ ल, अहिले चढायो ल, फेरि यहाँ पनि थपियो क्या। हामीले हाम्रै साथीभाइलाई रोकेको हो, कसै घुसपैठ होला पुलिस साथीभाइ भने हाम्रा साथीभाइ हो, प्रहार नगरोस् भनेर रोकेको, मलाई बुटले नै उल्टै प्रहार।
हामी साइडमा थियो, हानिहाल्यो।
प्रवीणजी नातिनुहोस् है, अरू के एउटा क्लिनिकमा लानुपर्छ।
पुलिसको बुटहरू हानेछ। म जिल्ला प्रशासनबाट घिसारेर ल्याएँ पुलिसले, म प्रशासनको गेटमै पुगेँ, म प्रशासनको गेटमा।
ए हामीभन्दा अघि हुनुहुँदो रहेछ यसमा, हामीभन्दा अघि हुनुहुँदो रहेछ कि।
हामीले तपाईँलाई सहयोग गर्न आएको, तपाईँ नमस्कार पैसा, हामी सहयोग गर्न आएको, हामी हार गुहार गर्न आएको, तपाईँलाई के पनि गर्दैनौँ। मैले प्रहार गरेँ,
बेटाडिन छ बेटाडिन। डाक्टर साहब, उहाँको बीपी अहिले कस्तो छ अवस्था?
हस्पिटल कहाँ छ नजिक?
दर्शक पनि अहिले देख्न सक्नुहुन्छ, उपसभापति डिपिआइएल पनि आइसक्नु भएको अवस्था छ, यतिखेर देख्न सक्नुहुन्छ।
हस्पिटल जाउँ न पहिला। हस्पिटल
यहाँ अगाडि छ।
होइन, त्यो खुट्टा समात, समात, चारजना तल पनि समात, यहाँ तल
उता उता उता
कहाँ छ मेडिकल?
उता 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 उता।